रंगाउनेछौँ हाम्रो नेपाललाई। महालक्ष्मी पेन्ट्स, अब रङ्गिने छ नेपाल। रियल जमघट जहाँ, रियल पार्टी प्याक त्यहाँ। स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रैबाट कोमल र सुन्दरताको अनुभूति दिन्छ। Joy beautiful by nature. Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर। मेरो भान्साको विश्वास, मेरो महारानी, महारानी सुप्रिम र मिठास long grain basmati rice. Maruti cement, खिया प्रतिरोधी क्षमता भएको। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान। Current Hot Chicken 3X Spicy Noodles, bold and flavorful.
Proud to be associated with कान्तिपुर समाचार।
सदनमा झण्डै दुई तिहाई हुँदाहुँदै अध्यादेश ल्याएकोमा सत्तारुढ कांग्रेसभित्रै आलोचना। अध्यादेशको सबै विषय थाहा नभएको मन्त्रीकै स्वीकारोक्ति, नागरिक अगुवाको पनि आपत्ति। कृषि अनुदान 5 वर्षमा 1 खर्ब 7 अर्ब वितरण गर्दा पनि खास किसान पहुँच बाहिरै। अवधि सकिएका परियोजनाबाट समेत अनुदान बाँडियो, उजुरी गर्न कृषि मन्त्रीको आह्वान। स्वर्णलक्ष्मी सहकारी ठगीमा रास्वपा सभापति रवि लामिछानेको जिल्ला अदालत काठमाडौँमा बयान। लामिछाने प्रहरी हिरासतमा, भोलिदेखि थुनछेक बहस हुने। भारतको उत्तर प्रदेशमा हुने 12 वर्षे महाकुम्भ मेलाको तयारी पूरा। 40 करोड बढी तीर्थयात्री पुग्ने अनुमान। व्यवस्थापनमा राज्य सरकारद्वारा 64 अर्ब भारू विनियोजन। र जय ट्रफी मेन्स एलिट कपको उपाधिका लागि विभागीय टोली आर्मी र पुलिस भिड्ने। आर्मीले मधेसलाई 8 विकेटले हराउँदा बागमती विरुद्ध पुलिस 5 विकेटले विजयी। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर सहित पश्चिम तराईका थारू बस्तीमा माघी पर्वको रौनक सुरु भइसकेको छ। तर विपन्न वर्गका मुक्त कमैयाको बस्ती र घर आँगन भने सुनसान देखिन्छन्। लगलगी कपाउने जाडोमा कसैको बस्ने बास गतिलो छैन। तपतपी शीत चुहिने छाप्रा मुनि परालको ओछ्यान अनि झुत्रा कपडा ओढेर रात कटाइरहेका उनीहरूको खाने अन्न छैन। ऋणमाथि ऋणको भार थपिँदैछ। तीन तहका सरकार भए पनि गरिबीको चरम चपेटामा परेका मुक्त कमैयाले आफ्नो सांस्कृतिक पर्व मनाउन कतैबाट कुनै सहयोग पाएका छैनन्।
यो छाप्रो हो बाँके लखनवारकी मुक्त कमैया लौटी थारूको। छाप्रोमा खाने अन्न छैन। ज्याला मजदुरी गरेर किनेको थोरै चामल बाँकी थियो, त्यही पकाउनु भयो। तर तिना अर्थात् तरकारी थिएन। निस्तो भात काँचो मुलासँग खाँदै हुनुहुन्थ्यो। त्यसमाथि शीतलहरका कारण लगलगी कपाउने जाडो अनि परालको ओछ्यान, थोत्रा कपडा ओढेर रात कटाउन निकै मुस्किल भइरहेको बताउनुहुने लौटी निकै कष्टकर अवस्थाका कारण निराश र खिन्न देखिनुहुन्छ।
जारे में तो अब खूब बयाल बहे लागत तो लग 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 करठी और सुट्ठी यहर ओहर पर्दा लगैठी और सुट्ठी मने अब कैसे के सुटबो तो। अब तो हमन के समस्या होवे, खूब बयाल लागे लागत तो यहर ओहर भगठी, आंधी पानी आए लागत तो।
यस्तै अवस्थामा हुनुहुन्छ अर्की मुक्त कमैया मोहनी थारू। खाने बस्ने गतिलो घरबास नभए पनि छाप्रोमा बडार कुणार गर्दै हुनुहुन्थ्यो। नयाँ वर्षका रूपमा पनि मनाइने मुख्य पर्व माघी दैलोमै आइसकेको छ, तर मोहनीलाई पनि ठूलो आर्थिक सङ्कट छ। ऋण खोज्नु बाहेक विकल्प छैन। जाडोले ज्यानै जाला जस्तो हुने उहाँ बताउनुहुन्छ।
ओढ़ना बिछौना तो थोर थार जुगाड़ लगैबे करब अपन काम वाम कई के, नहीं मर जाब जारे की सोझे सूटब तो।
लाउँ लाउँ खाउँ खाउँ अवस्थाकी निर्मा थारूले पनि गरिबीका कारण माघीको रौनकताले पटक्कै नछोएको बताउनुभयो। डुडुवा नाला छेउको यो बारीमा पाकेको तोरी उखेल्न व्यस्त निर्मा अलिकति तोरी बिक्री गरेर एक दुई छाक भए पनि मिठो मसिनो खाने तयारीमा हुनुहुन्छ।
सबभन्दा समस्या भने त पैसा छैन अनि कहाँदेखि।
यस्ता कैयौँ मुक्त कमैयाको बस्तीमा माघीको कुनै सङ्केत देखिँदैन, जबकि सरकार र सरकारी निकायले संस्कृति संरक्षणका नाममा वर्षेनी ठूलो रकम खर्च गरिरहेका छन्। कमैया मुक्तिका लागि 25 वर्ष सङ्घर्ष गरेका कुजिया थारू राजनैतिक दलका नेता, सरकार मन्त्रीसँगै सरकारी तथा गैर सरकारी संस्थाहरूले आश्वासन बाहेक सङ्कटमा साथ नदिँदा अवस्थामा परिवर्तन नभएको र माघीका बेलामा समेत दुई छाक खान नपाउने अवस्थामा पुगेको बताउनुहुन्छ।
कुन जनता भुखै छ, कुन मुक्त कमैया भुखै छ, कुन मुक्त कमैयाको केही छैन, चाहिने केही हेर्दैन। बस एनजिओ र चाहिने सरकार आएर चाहिने त्यत्तिकै सब खतम गराएछ। चाहिने यहाँ भोट खाने बेलामा आएर हात जोड्छन्, यहाँबाट गइसकेपछि जितेर गइसकेपछि चाहिने फर्केर आउँदैन।
अति दयनीय अवस्थाका यस्ता कति मुक्त कमैया छन्, सरकारसँग कुनै तथ्याङ्क छैन। 2057 साउन 2 गते सरकारले मुक्तिको घोषणा त गर्यो, तर जीविकोपार्जनको व्यवस्था नगरेकाले अझैसम्म मुक्तिको अनुभूति गर्न नसकेको सामाजिक अभियन्ताको भनाइ छ।
राज्यले मुक्तिको घोषणा गर्यो र मुक्तिको घोषणा गरिसकेपछि राज्यले उनीहरूको जीविकोपार्जनको लागि जुन व्यवस्था गर्नुपर्थ्यो, शिक्षा, स्वास्थ्य, रोजगारी, अवसर, यी व्यवस्थाहरू नगरेको कारणले उनीहरू मुक्त त भए, मुक्तिसँगै मुक्तिको अनुभूति प्राप्त गर्न सकेको अवस्था चाहिँ अहिलेको वास्तविक अवस्था हेर्दा देखिन्छ।
थारू समुदायको मुख्य चाड माघी पर्वका बेलामा समेत के खाने, कहाँ बस्ने, के लगाउने भन्ने सङ्कटमा परेका मुक्त कमैयाको व्यथा कहिले र कसले बुझिदिने? कान्तिपुर समाचारका लागि जे पाण्डे, लखनवार, बाँके।
अब अर्को प्रसङ्ग, मुलुकमा दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमालेको शक्तिशाली संयुक्त सरकार छ। जनताको पक्षमा काम गर्न चाहने हो भने सहज स्थिति छ, सहज वातावरण छ। कानुन सम्मत ढङ्गले, विधि सम्मत ढङ्गले कानुन निर्माण गर्न सक्छ। तर सरकार अध्यादेश ल्याउने बाटोमा छ। राति मध्यराति मन्त्री परिषदको बैठक बस्छ र अध्यादेश ल्याउने निर्णय गर्छ। काम गर्न कसले रोकेको छ? कानुन निर्माण गर्न कसले रोकेको छ? यी तमाम प्रश्नहरू उठ्न थालेका छन्। सरकारले शुक्रबार मध्यराति आवश्यक कानुन संशोधन गर्न भन्दै 3 अध्यादेश ल्याउने निर्णय गर्यो। यसरी निर्णय गर्ने मन्त्री परिषदमा प्रमुख सत्ता साझेदार दल नेपाली कांग्रेसका मन्त्रीहरू पनि छन्। तर बैठकमा उपस्थित कांग्रेसकै मन्त्री अध्यादेशका विषयवस्तुबारे अनभिज्ञता प्रकट गर्छन्। संसदको हिउँदे अधिवेशन बोलाउन छोडेर अध्यादेशको बाटोमा अघि बढेको भन्दै विपक्षी दलले विरोध सुरु गरेका बेला कांग्रेसका मन्त्रीहरूको अभिव्यक्तिले सरकारको नियतमाथि प्रश्न उठेको छ। यस्तोमा सत्तारूढ दलकै नेताहरू पनि सरकारको आलोचनामा उत्रिएका छन्।
सरकारले संसदको हिउँदे अधिवेशन नबोलाएको भन्दै विपक्षी दलहरूले दबाब बढाइरहेको बेलामा सरकारले फेरि अध्यादेश ल्याएपछि प्रतिपक्षी दलहरूले संसद छलेर अध्यादेशको बाटो अपनाएको भन्दै आपत्ति जनाइरहेका छन्। यस्तैमा सरकारकै मन्त्रीले समेत अध्यादेशको विषयवस्तुबारे अनभिज्ञता प्रकट गरेका छन्। यसमध्येका एक हुन् कृषि मन्त्री, जो नेपाली कङ्ग्रेसबाट मन्त्री बनेका हुन्।
देशका विषयमा राष्ट्रपतिज्यू कहाँ गएको छैन, मैले अहिले सबै कन्टेन्ट पढेको छैन, हामीले पास गरेका छौँ होइन। प्रस्ताव अब त्यो सबै कुराहरू हामीले त्यो भन्न मिलेन, तर सबै क्षेत्र समेटेर अध्यादेशहरू आएका छन्।
सरकारले नै अघि बढाएको अध्यादेशमा आफ्नै मन्त्रालयसँग सम्बन्धित विषयबारे मन्त्रीले यसरी अनभिज्ञता प्रकट गर्नु सामान्य कुरा भने होइन। उसो त एमालेलाई सरकारमा सघाइरहेको काङ्ग्रेसकै नेता र सांसदहरूले पनि सरकारले संसद छलेर अध्यादेश ल्याउनु गलत भएको भन्दै आलोचना गर्न थालेका छन्।
संसद मार्फतै विधेयक निर्माण नगरेर अध्यादेशको निरन्तरता दिनु चाहिँ नि यो लोकतान्त्रिक पद्धति जनप्रतिनिधिमूलक व्यवस्थाको निम्ति उपयुक्त र शोभनीय होइन। किनभनेदेखि लोकतन्त्र भनेकै जनप्रतिनिधि मार्फत विधान बनाउने काम त्यसको सर्वोच्च दायित्वभित्र पर्छ। त्यसैले संसद बोलाएर यसलाई फास्ट ट्र्याकमा राखेर पनि सबैको सहमति गरेर यसको निष्कर्षमा पुग्न सकिन्थ्यो।
यत्रो हामी सांसदहरू त दुई तिहाईको झन्डै झन्डैमा छौँ, आखिर त्यो ल्याउनुभन्दा त विधेयकै ल्याएर पास गरेर दनादन काम गरे भइहाल्छ नि व्यक्तिगत रूपमा, होइन? तर अब संसद नचलेको र सरकारलाई इमर्जेन्सी पर्यो होला, त्यो हुँदाखेरि त सरकारले त ल्याउन पाउने अधिकार पनि छ, त्यही कारणले ल्याएको होला। तर व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ भने अब दुई तिहाई झन्डै झन्डै छ, संसदमा विधेयकहरू ल्याएर दुई नै पास गरेर काम गरे भइहाल्छ नि भन्ने मेरो आफ्नो धारणा।
काङ्ग्रेस नेतृत्व नजिक रहेका कतिपय सांसद भने सरकारलाई आवश्यक पर्ने कानुन संविधानले दिएको अधिकार बमोजिम नै ल्याएको तर्क गरिरहेका छन्।
बर्खी अधिवेशनको अन्त्य भयो हैन, र त्यसपछि हिउँदी अधिवेशन बस्न सकिरहेको छैन।
सरकारले त्यसको होमवर्क गरिरहेछ, तयारी गरिरहेछ। त्यसैले यो बिचमा कुनै त्यस्तो जरुरी भयो, त्यस्ता कानुनको आवश्यकता ल्याउनै पर्ने भयो त त्यो त सरकारले ल्याउनु पर्यो नि त, त्यो अधिकार त सरकारलाई छ नि त।
दीर्घकालीन रूपमा असर नगर्ने र तत्काल कामका लागि अप्ठ्यारो हुने स्थितिमा सरकारले अध्यादेशको सुविधा उपयोग गर्न सक्छ। तर अध्यादेश मार्फत सम्बोधन गर्न खोजिएका विषय सरकारका लागि विधेयककै रूपमा पनि ल्याउन सक्ने विषय हुन्, जुन संसदमा 2/3 नजिकको बहुमत भएका सत्तारूढ दलहरूले सहजै संसदबाट अघि बढाउन सक्थे।
संसदबाट आउनुपर्ने ठाउँमा, विधेयकको रूपमा आउनुपर्ने ठाउँमा अध्यादेशबाट आउनु पर्यो भन्ने कुराका बारेमा चाहिँ प्रश्न उठाउने ठाउँ त छ, तर एउटा कुराका बारेमा चाहिँ त्यसमा भएका कुराहरू त्यति विवादग्रस्त छैनन्। त्यसकारण प्रतिपक्षदेखि लिएर अरूले पनि त्यो कुरालाई स्वीकार गरेको अवस्था देखिन्छ।
विपक्षी दलहरूले यसलाई सरकारको षड्यन्त्रको रूपमा बुझेका छन्। यसअघि अध्यादेशको शासनको आलोचना गरिरहने कतिपय कांग्रेस नेताहरूले भने अहिले केपी ओली नेतृत्वको सरकारले ल्याएका अध्यादेशबारे अस्वाभाविक मौनता साधेको भन्दै कांग्रेसभित्र आलोचना खेपिरहेका छन्।
सदन छलेर अध्यादेश ल्याएकोमा नागरिक समाजका अगुवाहरूले पनि आपत्ति जनाएका छन्। दुई ठूला दलको सरकारले संसदको हिउँदे अधिवेशन बोलाउन छोडेर अध्यादेशबाट सरकार चलाउन खोजेको भन्दै नागरिक अगुवाले आपत्ति जनाएका हुन्। सदनलाई छल्ने प्रवृत्तिले संसदीय प्रजातन्त्रलाई कमजोर बनाउने उनीहरूको दावी छ। नीतिगत भ्रष्टाचारलाई संस्थागत गर्ने गरी विधेयक ल्याउन लागि पनि उनीहरूको आरोप छ। नागरिक अगुवाले संक्रमणकालीन न्यायलाई टुङ्गो लगाउन पनि आग्रह गरेका छन्। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे, मानवाधिकारवादी चरण प्रसाई, जवाफदेही निगरानी समूहका राजन कुइकेल लगायतले राज्यका सबैजसो निकायमा बिचौलिया बढेको र सरकारले जनताको निराशा चिर्न नसकेको पनि जनाएका छन्। संसद सचिवालयमा राजनीतिक नियुक्ति पाएका तर सेवा अवधि नपुगेका कर्मचारीलाई पेन्सन दिने गरी कानुन बनाउने प्रक्रियाबाट संसदीय समिति पछि हटेको छ। सरकारले प्रस्ताव गरेको केही नेपाल ऐन संशोधन विधेयकमाथि संसद सचिवालयका केही कर्मचारीको स्वार्थमा सांसदहरूले नै संशोधन प्रस्ताव दर्ता गराएका थिए। तर चौतर्फी आलोचना भएपछि संसदको कानुन न्याय तथा मानवाधिकार समिति छलफलबाटै पछि हटेको हो। संसद सचिवालयका कर्मचारीको स्वार्थमा दर्ता भएका संशोधन प्रस्तावमा छलफल नै नगरी समितिले केही नेपाल ऐन संशोधन विधेयकको टुङ्गो लगाउन लागेको हो।
संसद सचिवालयमा राजनीतिक नियुक्ति भएका र सेवावधि नपुगेका कर्मचारीलाई पेन्सन दिने गरी कानुन बनाउने स्वार्थपूर्ण प्रक्रियाबाट कानुन समिति पछि हटेको हो। सरकारले अघिल्लो वर्ष 81वटा कानुनलाई एकैपटक संशोधन गर्ने गरी अघि बढाएको केही नेपाल ऐन संशोधन विधेयकमा संसदका उच्च पदस्थ पदाधिकारीको स्वार्थमा सांसदहरूले संशोधन दर्ता गराएका थिए। सरकारले प्रस्ताव गरेको विधेयकका प्रावधानमा सामान्य त्रुटि मात्र सच्याउन मिल्छ, तर सांसदहरूले सरकारले प्रस्ताव नै नगरेको संसदका पदाधिकारीको पारिश्रमिक तथा सेवा सुविधा ऐनको दफामा कानुन विपरीत संशोधन दर्ता गराएका थिए, जबकि सरकारले संशोधनको प्रस्तावमा यो दफा नै ल्याएको थिएन। प्रतिनिधि सभा नियमावलीमा पनि नखुलेको दफामा संशोधन हाल्न नपाइने व्यवस्था छ। सांसदहरूले दर्ता गराएको प्रस्तावमा सेवा प्रवेशमा 45 वर्ष अधिकतम उमेर तोकिएका र 15 वर्षसम्म सेवा गरेका कर्मचारीलाई 5 वर्ष अवधि थप गरी पेन्सन दिने व्यवस्था गरिएको थियो। यो प्रावधान हालका महासचिव पद्मप्रसाद पाण्डे र सचिव रोजनाथ पाण्डे लक्षित रहेको भन्दै आलोचना भएको थियो।
संशोधनकर्ताहरू जसले संशोधन हाल्नुभयो, संशोधनकर्ताहरू र सम्बन्धित पक्षले हामीलाई छलफलमा चाहिँ राखिदिनु पर्यो भनेर भनिसकेपछि हामीले बोलाउनी पनि गरेका छौँ। उहाँहरूलाई हाम्रो समितिमा बोलाएर हामीले छलफल पनि गऱ्यौँ एक चरण, र संशोधनकर्ताहरूलाई पनि सबैलाई हामीले बोलाएर छलफल गऱ्यौँ। तर फेरि अब हाम्रो समितिमा हामीले कुरा गर्दाखेरि जुन चाहिँ नियमावलीले नै दिँदैन, नियमावली नै रोक्छ, त्यसमा चाहिँ जानुहुन्न भन्ने कुरा हामीले चाहिँ एउटा निष्कर्षमा हामी पुगिसकेका छौँ त्यो विषय।
प्रचलित कानुन अनुसार सेवावधिको 20 वर्षमा मात्रै पेन्सन पाउने व्यवस्था छ। संसदका महासचिव पद्मप्रसाद पाण्डेले सेवा प्रवेश गरेको 17 वर्षमै उमेर हदका कारण अवकाश पाउनुहुनेछ। पेन्सन पाउनका लागि उहाँको सेवावधि 3 वर्ष पुग्दैन।
संसदकै सचिव रोजनाथ पाण्डेको सेवावधि 15 वर्षमै सकिनेछ। उहाँलाई पनि पेन्सन पाउन झण्डै 4.5 वर्ष पुग्दैन। उहाँहरूकै स्वार्थका कारण संसदका पदाधिकारीकै मिलेमतोमा सत्ता पक्षदेखि प्रतिपक्षसम्मका सांसदले संशोधन प्रस्ताव दर्ता गराएका थिए। कर्मचारीले समितिलाई पनि आफू अनुकूल कानुन संशोधन गरिदिन दबाब दिएका थिए, तर कानुन प्रतिकूल हुने भन्दै समितिले त्यसमाथि छलफल नै नचलाउने निर्णय गरेको हो।
कसैले प्रेसर गर्यो भन्दैमा कानुन बनाउने कुरा त हुँदैन। त्यसले अब त्यो राष्ट्रको हितमा छ कि छैन, त्यो जनताको हितमा छ कि छैन, त्यो सबै कुरालाई केन्द्रमा राखेर बनाउने कुरा हो कानुन भनेको। प्रेसरको आधारमा अब चाहिँ बनाउने कुरा त हुने कुरै भएन, समितिले त्यसलाई लिने कुरा पनि भएन।
संसद सचिवालयका कर्मचारीको मिलेमतोमा 12 जना सांसदले प्रस्ताव गरेका संशोधन हुबहु हुनुले पनि स्वार्थ प्रेरित थियो भन्ने पुष्टि भएको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ अञ्जना लामिछाने, काठमाडौँ।
गैर आवासीय नेपाली सङ्घ NRNA सरकारले अध्यादेश मार्फत गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्तिले 10 वर्ष नेपाल बस्दा निशुल्क भिजा पाउने व्यवस्था गरेकोमा स्वागत गरेको छ। सङ्घले आज काठमाडौँमा कार्यक्रम गरी अध्यादेशको स्वागत गरेको हो, तर यो व्यवस्थालाई भविष्यमा कानुन बनाउँदा सुधार गर्न र निशुल्क भिजा नभई भिजा नै लिनु नपर्ने व्यवस्था गर्न NRNA माग गरेको छ। यसैगरी नेपालमा लगानी गर्न सहज हुने गरी प्रावधान आएको पनि सङ्घले जनाएको छ। सरकारले राष्ट्रपति समक्ष सिफारिस गरेको अध्यादेशमा गैर आवासीय नागरिकता प्राप्त व्यक्तिले नेपालमा कम्पनी खोल्न सक्ने र विदेशी लगानीका रूपमा अनुमति लिनु नपर्ने व्यवस्था गरिएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, संसद अधिवेशन छलेर सरकारले धमाधम अध्यादेश ल्याउनुलाई के भन्ने? ए संसदको अवमूल्यन, बी गठबन्धनको मनलाग्दी र सी अधिकारको प्रयोग। जनमतको अन्तिम परिणाम यस्तो छ। ए संसदको अवमूल्यनमा 29%, बी गठबन्धनको मनलाग्दीमा 44% र सी अधिकारको प्रयोगमा 27% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न
जनमत।
छ, गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्तिले नेपालमा कम्पनी खोल्न सकिने व्यवस्था सरकारले गरेको छ, के भन्नुहुन्छ? ए लगानी भित्र्याउने उपाय, बी गैर आवासीय नेपालीलाई प्रोत्साहन र सी प्राथमिकता तय गर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। काठमाडौँ स्थित स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनको आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जिल्ला अदालत काठमाडौँले हिरासतमा राख्न आदेश दिएको छ। स्वर्णलक्ष्मी सहकारीको 1 अर्ब 19 करोड बिगो सहित दायर मुद्दामा लामिछाने विरुद्ध पनि अभियोग छ। 5 करोड 8 लाख बिगो दाबी सहित सङ्गठित अपराधको अभियोग लगाइएका लामिछाने आज अदालत उपस्थित हुनुभएको थियो। पोखराको सूर्यदर्शन सहकारीको मुद्दामा 84 दिन हिरासत बसेर धरौटीमा रिहा हुनुभएका लामिछाने विरुद्ध काठमाडौँ जिल्ला अदालतमा पुस 21 गते अभियोग दायर भएको हो। कास्कीबाट रिहा भए लगत्तै काठमाडौँ जिल्ला अदालतमा आफै उपस्थित हुने शर्तमा पक्राउ नगरी पठाइएको थियो। आज उहाँ जिल्ला अदालत काठमाडौँका न्यायाधीश माधव प्रसाद अधिकारी इजलासको थुनछेक बहसमा उपस्थित हुनुभएको हो। तर आज थुनछेक बहस सुरु नभएपछि भोलि उपस्थित गराउने गरी प्रहरीको जिम्मा लगाउन अदालतले आदेश दिएको हो। लामिछानेलाई आज जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिएको छ। स्वर्णलक्ष्मीको 5 करोड रुपियाँ गोर्खा मिडिया ग्रुपमा आएको संसदीय विशेष छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। लामिछाने र जीबी राईको संयुक्त हस्ताक्षरमा गाडी खरिद तथा ऋण लिइएको प्रहरी अनुसन्धानबाट खुलेको छ। स्वर्णलक्ष्मी सहकारी ठगी र सङ्गठित अपराधमा 39 जनालाई प्रतिवादी बनाइएको छ। लामिछानेसँगै प्रतिवादी बनाइएका पूर्व डीआईजी छविलाल जोशी भने उपस्थित हुनुभएको छैन। भोलि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने कि बाहिरै राखेर अनुसन्धान गर्ने भन्ने बहस हुनेछ। काठमाडौँ बाहेक बुटवलको सुप्रिम सहकारी, चितवनको सहारा र पर्साको सानो पाइलामा पनि लामिछाने सहित विरुद्ध पक्राउ पुर्जी जारी भएर बयान लिइसकिएको छ। मुद्दा दायर हुन बाँकी रहेका तीनवटै सहकारीमा पनि लामिछाने सहितका आरोपीहरू उपस्थित भएर थुनछेक बहस हुनेछ।
विभिन्न संवैधानिक आयोगका प्रतिनिधिहरूले संघीय निजामती विधेयकमा जनसंख्याका आधारमा प्रतिनिधित्वको सुनिश्चितता गर्ने गरी अगाडि बढ्न सुझाव दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा संघीय निजामती विधेयकमाथि छलफलका क्रममा उनीहरूले जनसंख्याका आधारमा प्रतिनिधित्वको सुनिश्चितता हुनुपर्ने सुझाव दिएका हुन्। आयोगका प्रतिनिधिहरूले वास्तविक जनसंख्याको प्रतिनिधित्व हुन नसकेका समुदाय तथा महिलाको प्रतिनिधित्व बढाउने लगायतका विषय निजामती विधेयकमा समावेश गर्नुपर्ने धारणा राखेका हुन्। उनीहरूले पछिल्लो 16 वर्षमा दलीय समुदायको जम्मा 2% मात्रै निजामतीमा प्रतिनिधित्व भएको भन्दै यसले समस्याको समाधान नहुने धारणा समेत राखेका छन्।
51% महिलाको प्रतिनिधित्व गर्ने आयोगको अध्यक्ष भएको नाताले मैले हेर्दा मलाई मेरो मनमा एउटा प्रश्न चिन्ह के भयो त भन्दा यो तलको 50% जुन आदिवासी, मधेसी, दलित, विपन्न, खसारे, थारू, मुस्लिम, पिछडिएको क्षेत्र, अपाङ्गता भएका व्यक्ति भनेर छुट्याइएको ठाउँमा चाहिँ भोलि यदि यही अनुसार पास हुने हो, यो ऐन लागू हुने हो भने यी कुनै पनि ठाउँमा कोही पनि महिलाहरू प्रवेश गर्न सक्नुहुन्न र अझ यसले चाहिँ महिलाहरूलाई थप सिन्डिकेट पो हुने हो कि भन्ने कुरा लागेर मैले यसतर्फ चाहिँ अलिकति ध्यान आकर्षण होस्।
प्रस्तावित विधेयकले समतापूर्ण न्याय गर्नको लागि मार्ग प्रशस्त गरेको छैन भन्ने हाम्रो धारणा छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, यो प्रस्तावित मस्यौदाले जनतालाई देश हाम्रो हो, यो देशमा हामी सबैको समान अस्तित्व छ, अंशियारीका आधारमा समान अस्तित्व छ भन्ने हिसाबले हामीले बुझाउन जरुरी छ। त्यसकारणले त्यो विषयलाई मध्यनजर गरेर हामीले यो प्रस्तावित विधेयकलाई संशोधन गर्नुपर्छ भन्ने मेरो धारणा छ।
जसको जनसङ्ख्या 1/3 छ त्यो समुदायको, उही समुदायको निजामती सेवामा प्रतिनिधित्व 61.2% अथवा 2/3 छ। तर बाँकी मधेसी, मुस्लिम, आदिवासी जनजातिहरू हैन, त्यो प्रतिनिधित्व चाहिँ 1/3 छ। यो त एकदम विपरीत भएछ।
यस्तै थारू आयोगका प्रतिनिधिले थर माने समस्या भएका कारण समेत प्रतिनिधित्वमा समस्या भएको बताएका थिए। उता मुस्लिम आयोगले निजामती विधेयक नबनेका कारण सिफारिस लिने काममा समेत समस्या भएको गुनासो गरेका थिए। उनीहरूले कर्मचारी सरुवा र बढुवाको अधिकार लोकसेवा आयोगलाई दिनुपर्नेमा समेत समितिको ध्यानाकर्षण गराएका थिए। महान्यायाधिवक्ता रमेश बडालले सर्वोच्च अदालत बाहेकका अदालतहरूमा सरकारवादी मुद्दा फछ्यौटमा ढिलाइ नभएको दावी गर्नुभएको छ। महान्यायाधिवक्ता कार्यालयको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै महान्यायाधिवक्ता बडालले सर्वोच्च अदालत बाहेक देशभरका अन्य अदालतहरूमा सरकारवादी मुद्दाहरू 18 महिनाभित्रै फछ्यौट हुने गरेको बताउनुभयो। उहाँले अपराध सम्बन्धी मुद्दाहरू छिटो न्याय निरूपण हुने गरेको बताउँदै काठमाडौँ जिल्ला अदालतमा 2 वर्ष नागेका सरकारवादी मुद्दा 700 मात्र रहेको बताउनुभयो। जिल्ला र उच्च अदालतहरूमा सरकारवादी मुद्दाहरू फछ्यौटमा ढिलाइ नभए पनि सर्वोच्च अदालतमा भने समस्या हुने गरेको उहाँको भनाइ छ।
काठमाडौँ जिल्ला अदालत जहाँ देशभरि सबभन्दा ठुलो वर्कलोड भएको ठाउँ हो, यो ठुलो वर्कलोड भएको ठाउँ हो। 18 महिना नआएको सङ्ख्या 784 र अनि 2 वर्ष नआएको मुद्दाको सङ्ख्या भनेदेखि चाहिँ 526। एक्ज्याक्टली मैले यहाँ एकछिनमा हेरेर भन्न सक्छु, मसँग यहाँ रेकर्ड छ। अर्थात् 18 महिना नआए, 1.5 वर्ष नआएकै मुद्दा सङ्ख्या 700को हाराहारी छ, जबकि हाम्रो चाहिँ त्यहाँ चाहिँ 10,000भन्दा बढी मुद्दाहरू अहिलेसम्म पनि पेन्डिङ छन्। त्यसले गर्दाखेरि जिल्ला तहमा त्यति धेरै ठुलो प्रब्लम छैन। प्रब्लम कहाँनिर छ भन्दाखेरि सुप्रिम कोर्टमा आइसके पछाडि अरू मुद्दाहरू जसरी ढिला भएको छ, स्वाभाविक रूपमा क्रिमिनल केसहरू पनि सुप्रिम कोर्टमा आइसके पछाडि चाहिँ अलिकति ढिला हुने अवस्था चाहिँ सिर्जना भएको हो।
महान्यायाधिवक्ता कार्यालयको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन आज बिहान मात्र राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गरिएको थियो। महान्यायाधिवक्ताको कार्यालयका अनुसार यस आर्थिक वर्षभित्र सरकारवादी भई मुद्दा चलाउने निर्णय भएका मुद्दाको संख्या 44,811 र प्रतिवादी संख्या 69,635 रहेको छ। विगत 5 आर्थिक वर्षमा सरकारी वकिलले प्रतिनिधित्व र प्रतिरक्षा गरेका मुद्दा रेट तथा निवेदनको संख्यामा 38.38% वृद्धि भएको बताइएको छ। सरकारवादी मुद्दा रिट र निवेदनमा 68.27% सफलता प्राप्त गरेको महान्यायाधिवक्ता कार्यालयले जनाएको छ।
जाजरकोट भूकम्प र यसपालिको मनसुनजन्य विपदबाट भएको क्षतिको पुनर्निर्माण र पुनर्स्थापनाका लागि 1 खर्ब 1 अर्ब लाग्ने प्रस्ताव गरिएको छ। बैठकले विपद पछिको पुनर्निर्माण तथा पुनर्स्थापना योजना स्वीकृत गरेको छ। आज बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदको 16औं बैठकमा प्राधिकरणले 1 खर्ब 1 अर्ब बजेट चाहिने प्रस्ताव गरेको हो। बैठकले यसअघि 2081 असार 31 गते यताका विपदमा परी बेपत्ता भएका परिवारलाई 2 लाख उपलब्ध गराउने निर्णय गरेको थियो। 2080 सालदेखि नै बेपत्ता भएकाहरूको हकमा उक्त निर्णय लागू हुने परिषदले जनाएको छ। विपदमा परी बेपत्ता हुने सबैका परिवारलाई राहत स्वरूप जनही 2 लाख दिने निर्णय गरेको छ। एउटै घरका एकभन्दा धेरै व्यक्ति बेपत्ता भएको भए थप 1 लाखका दरले दिइनेछ।
मेजर एजेन्डा भनेको जुन हामीले चाहिँ 1 खर्ब 1 अर्ब बराबरको यो पुनर्निर्माण तथा पुनर्स्थापना योजना अगाडि बढाएका चाहिँ छौँ। विपदमा काम गर्ने संस्थाहरूले सोझै प्राधिकरणबाट चाहिँ यही योजना अन्तर्गतका क्रियाकलापहरूलाई नै चाहिँ टिपेर उहाँहरूले पनि कार्यान्वयन गर्ने गरी अगाडि चाहिँ बढाउने भन्ने कुरा। अर्को निर्णय यो 79 सालमा गएको खास गरी डोटी भूकम्प भन्छौँ जसलाई हामीले, त्यसपछिको पुनर्निर्माण प्रक्रिया तत्कालै सुरु गरौँ, माघ 2 गतेदेखि नै सुरु गरौँ भनेर आजै प्राधिकरणले कस कसको घर बनाउनु पर्ने हो भनेर लाभग्राही पहिचान गरेर पालिकामा पनि पठाएको छ, जिल्ला विपद व्यवस्थापन समितिमा पनि पठाएको छ।
यसैगरी परिषद बैठकले अब पुनर्निर्माण तथा पुनर्स्थापनका योजना माग्दा सबै पालिकाले प्राधिकरण मार्फत प्रस्ताव गर्नुपर्ने र अर्थ मन्त्रालयले प्राधिकरणलाई बजेट दिने निर्णय गरेको छ। जाजरकोट भूकम्पको क्षति मूल्याङ्कन गर्दा चाहिने जनशक्ति यकिन गर्न गृहमन्त्रीको संयोजकत्वमा समिति बनाउने निर्णय पनि बैठकले गरेको छ।
काठमाडौँ महानगरपालिकाले काठमाडौँमा परम्परागत खाद्य मेला आयोजना गरेको छ। नेपालको परम्परागत खानाका स्टल राखेर महानगरले नेपाली खानाहरूको मेला आयोजना गरेको हो। काठमाडौँ महानगर उपप्रमुख सुनिता डङ्गोल सहभागी कार्यक्रममा नेवारी खाना, मासुका परिकार, यमरी, मोमो लगायतका नेपाली परिकार राखिएका छन्। स्वस्थ र स्वच्छ नेपाली खानालाई प्रवर्धन गर्न मेला आयोजना गरिएको महानगरपालिकाले जनाएको छ। हामीसँग समाचार अझै बाँकी नै छन्। अहिले बेला भएको छ अर्को ब्रेकको।
अर्थ र विकास।
सरकारले कृषि अनुदान वितरणमा अनियमितता भएको स्वीकार गरेको छ। सरकारले पछिल्ला 5 वर्षमा किसानका नाममा 1 खर्ब 7 अर्बभन्दा बढी अनुदान बाँडेको छ। तर त्यो अनुदान सदुपयोग भयो भएन कुनै लेखाजोखा हुन सकेको छैन। अझ कृषि मन्त्री रामनाथ अधिकारीले त फेज आउट भइसकेका आयोजनामा समेत अनुदानको रकम बाँडिएको स्वीकार गर्नुभएको छ। सरकारले कति र कसलाई बाँड्यो त कृषि अनुदान?
सरकारले बाँड्ने गरेको कृषि अनुदान वास्तविक किसानसम्म नपुगेको र पहुँचवालाले मात्र फाइदा लिएको भन्दै आलोचना भएपछि गत कार्तिकमा सरकारले कृषि मन्त्रालयका सहसचिवको नेतृत्वमा अध्ययन समिति गठन गरेको थियो। समितिले 5 वर्षमा प्रत्यक्ष र अप्रत्यक्ष गरी 1 खर्ब 7 अर्ब 66 करोड 27 लाख 89 हजार रुपियाँ अनुदान वितरण गरिएको तथ्याङ्क निकाल्यो। त्यसमध्ये प्रत्यक्षतर्फ कृषि सहकारी र समूहलाई 20 अर्ब 30 करोड 30 लाख 14 हजार रुपियाँ प्रवाह भएको छ भने अप्रत्यक्षतर्फ रासायनिक मलका लागि 87 अर्ब 35 करोड 97 लाख 73 हजार रुपियाँ वितरण गरिएको छ। यस्तो रकम सरकारले कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसन मार्फत किसानलाई अनुदान दिने गर्छ। तर सङ्घीय सरकारले सार्वजनिक गरेको यो रकममा प्रदेश र स्थानीय सरकारबाट वितरण गरिएका अनुदान भने समेटिएको छैन।
अनुदान लिनेहरूको नाम सार्वजनिक गर्न पनि तपाईहरू मार्फत स्थानीय र प्रदेश सरकारहरूलाई अपिल गर्न चाहन्छु र यसको समन्वय गरी निकट भविष्यमा एकै द्वार मार्फत सार्वजनिकरण गरिने व्यवस्था मिलाउने प्रतिबद्धता पनि म यहाँहरूका माझमा व्यक्त गर्न चाहन्छु।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, रानी जमरा गुलेरिया सिँचाइ आयोजना, कृषि क्षेत्र विकास कार्यक्रम, नेपाल लाइभ स्टक इनोभेसन आयोजना तथा खाद्य तथा पोषण सुरक्षा सुधार आयोजना मार्फत अनुदान रकम प्रवाह भएका छन्। यस्तै उखु कृषक प्रोत्साहन, कृषि बिमा प्रिमियम अनुदान तथा पशुपन्छी तथा मत्स्य बिमाको प्रिमियम अनुदान वितरण गरिएको पनि सरकारको दाबी छ। तर साना तथा सीमान्तकृत किसान अनुदानबाट अझै वञ्चित छन्।
हामी सोसिला मान्छेलाई त्यति थाहा दिँदैनन्। उनीहरूले चाहिँ कसो भन्छन् भने तैँले अनुदान पाउँछस् भनेर चाहिँ हामीलाई साह्रै आशा देखाउँछन्, तर लिन गयो भनेदेखि ऋण पनि दिँदैनन्। ऋण लिन गयो भने पनि तेरो पाखा घर छ, तेरो यो उसले हुँदैन, यो जमिनले हुँदैन, ऋण पनि पाउनुहोस् भन्छन्।
सरकारले दिएको अनुदान चाहिँ किसानले पाउनु पर्यो अनि यो जथाभावी गर्न पाइएन, किसान चाहिँ मरेको मरै।
त्यति मात्र होइन, फेज आउट भएका परियोजना मार्फत समेत अनुदान रकम प्रवाह भएको कृषि मन्त्री अधिकारीले स्वीकार गर्नुभएको छ। तर कसले कति रकम दुरुपयोग गरेका छन् भन्ने विवरण सरकारले सार्वजनिक गरेको छैन। महालेखा नियन्त्रणको कार्यालयदेखि राष्ट्रिय समावेशी आयोगका अध्ययनले पनि अनुदानको रकम दुरुपयोग गरेको विवरण सार्वजनिक गरेका छन्। अब विवरणभन्दा पनि राजनीतिक संरक्षणमा अनुदान रकमको दुरुपयोग गर्नेलाई कारबाहीको खाँचो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, कृषि अनुदानको दुरुपयोग रोक्न के गर्नु पर्ला?
कृषकले पाउनु पर्ने अनुदान पाए कि पाएन भनेर चाहिँ हामीले त्यसलाई चाहिँ अनुगमन गर्दा चाहिँ राम्रो।
वास्तविक किसानले अनुदान पाउनु पर्यो, उसको वस्तुस्थिति के हो, उसले त्यो काम गरेको छ कि छैन भन्ने कुरा त्यहाँ अब जहाँ हो त्यो स्थलगत निरीक्षण गरेर अनुदान दिन पर्यो।
मापदण्ड पुरा निर्धारण गर्नु पर्यो, कस्तालाई छुट दिने कस्तालाई नदिने, दिएको रकम पुग्यो पुगेन, स्थानीय लेभलबाट।
हामीलाई जति पनि अनुदानहरू दिनुहुन्छ त्यसको सही सदुपयोग हुँदैछ या दुरुपयोग हुँदैछ भनेर सम्बन्धित निकायबाट अनुगमन को कमीका कारणले पनि यो चाहिँ दुरुपयोग हुँदैछ।
उत्पादनको आधारमा अनुदान दिने प्रबन्ध व्यवस्था मिलायो भने यो कृषि दुरुपयोग अनुदानमा दुरुपयोग पुरै रोकिन्छ।
जाली फटा बिचमा आफ्नो खल्ती भर्नेहरूलाई सजाय दिनु पाए राम्रो।
समिति गठन गरेर हुन्छ कि अथवा केही गरेर समूह गठन गरेर हुन्छ कि वास्तविक किसानले चाहिँ राहत पाउने किसिमको काम चाहिँ सरकारले गर्नुपर्छ।
वास्तविक कृषक को हो त्यसलाई औल्याएर मात्र चाहिँ कृषि अनुदान दिँदा राम्रो।
वास्तविक किसान हो होइन भनेर फिल्डमै गएर चाहिँ नि अनुगमन गर्नुपर्छ।
दुरुपयोग हुनको लागि रोक्न यो अनुदानै रोक्नुपर्छ राज्यले।
किसानले अनुदान पाउनु पर्यो, अन्याय गर्नेलाई चाहिँ कारबाही हुनु पर्यो।
जसले खेतीपाती गर्छ त्यसले दिनु नै सक्षम जस्तो लाग्छ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफूलाई हटाउने अधिकार ऊर्जा मन्त्रालयलाई नभएको बताउनु भएको छ। मन्त्रालयले यही पुस 22 गते माग गरिएको स्पष्टीकरणको जवाफमा कार्यकारी निर्देशक घिसिङले आफूलाई पदमा राख्ने या हटाउने अधिकार मन्त्रालयको नभई मन्त्री परिषदको रहेको बताउनु भएको हो। गत पुस 22 मा ऊर्जा मन्त्रालयले कार्य सम्पादन मूल्याङ्कन नबुझाएको भन्दै किन नहटाउने भनेर घिसिङसँग जवाफ माग गरेको थियो। घिसिङले आज मन्त्रालयलाई जवाफ पठाउँदै आफ्नो नियुक्ति रद्द गर्ने विषय कानुन सम्मत नहुने जवाफ दिनुभएको हो। यसअघि घिसिङले 98.99% अङ्क सहितको कार्य सम्पादन मूल्याङ्कन मन्त्रालयमा पेश गर्नुभएको थियो। घिसिङले आफ्नो कार्य अवधि 4 वर्षको रहेको पनि मन्त्रालयलाई स्मरण गराउनु भएको छ। साथै उहाँले ऊर्जा मन्त्री दीपक खड्काले गठन गरेको डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन महसुल विवाद सम्बन्धी समिति विधि विपरीत भएको दावी गर्दै पदीय दायित्व पालना गर्न फरक मत दर्ज गरेको पनि बताउनु भएको छ।
डेढ महिना यता सिमेन्टको मूल्य सरदर 70% बढेको छ। पुस पहिलो साता उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उद्योगीसँग छलफल गरी ओपिसीको मूल्य बोराको 700 र पिपिसीको मूल्य 600 भन्दा नबढाउने सहमति गरे पनि उद्योगीले मूल्य बढाउन छाडेका छैनन्। सुनसरीका हार्डवेयर व्यवसायीले त आन्दोलन नै सुरु गरेका छन्।
मङ्सिर 3 गतेसम्म 520 रुपैयाँ फ्याक्ट्री मूल्यमा पाइने ओपिसी सिमेन्टको मूल्य बढेर 755 रुपैयाँ पुगेको छ भने 470 रुपैयाँमा पाइने पिपिसी सिमेन्टको मूल्य बढेर 680 रुपैयाँ पुगेको छ। सिमेन्ट उद्योगहरूले आपसमा कोटा निर्धारण गरी उत्पादन र बिक्रीलाई नियन्त्रण गरेपछि मङ्सिर 4 गते यता सिमेन्टको मूल्य बढ्न थालेको हो। 3-4 दिनको फरकमा मूल्य वृद्धि गरेर उद्योगीले 60 देखि 75% सम्म मूल्य बढाइसकेका छन्। यसको विरोधमा सुनसरी हार्डवेयर व्यवसायी सङ्घले पुस 22 गते निर्णय नै गरेर भएको सिमेन्ट सबै बेचेर गोदाम खाली गर्ने र उद्योगबाट सिमेन्ट नउठाउने घोषणा गरेको छ।
बजारको मूल्यको पहिलाको बेस रेट अनुसार चाहिँ प्रत्येक महिना बढ्यो, अहिलेसम्म 65% देखि 70% चाहिँ वृद्धि भएको छ। अनि हाम्रो अर्डरहरू सम्पूर्ण साथीहरूले अर्डर क्यान्सल गर्ने अनि 3 दिनको ग्याप राखेर आफ्नो भएको गोडाउनको चाहिँ सिमेन्ट खाली गरेर हाम्रो आम उपभोक्ताहरूलाई जानकारी गराएका छौँ माइकिङ मार्फत, हाम्रो अब सिमेन्ट आउँदैन, तपाईँहरूलाई चाहिन्छ भने अहिले लिएर आउनुहोस्, अब हामी सिमेन्ट उत्पादन गर्न सक्दैनौँ, मूल्य साह्रै बढेको कारणले हामीले बेच्न सकेनौँ।
पहिले ठूला उद्योगले मूल्य घटाएर साना उद्योग बन्द गराएको र अहिले सीमित ठूला उद्योगले सिन्डिकेट गरी मूल्य बढाउँदै लगेको आरोप लागेको छ। बैंक ब्याज घटेको, बैंकमा तरलता बढेर सहज रूपमा कर्जा पाउने अवस्था भएको, क्लिङ्कर लगायतका कच्चा पदार्थको मूल्य स्थिर रहेको र भारतमा भन्दा नेपालमा प्रति बोरा सिमेन्टको मूल्य 300 रुपैयाँ बढी भएको अवस्थामा उद्योगीले कृत्रिम अभाव सिर्जना गरी सिमेन्टको मूल्य बढाएको व्यवसायीको आरोप छ।
प्रत्यक्ष जनता मारमा परेको छ। यसमा कुनै डिजेलको भाउ, कुनै क्लिङ्करको भाउ, कुनै सिमेन्टमा लाग्ने कुनै पनि र मेटेरियलको भाउ बढाएको छैन। नेपालमै उत्पादन हुन्छ, नेपालमै उत्पादन। आज इन्डियामा 300 रुपियाँमा पाउने सिमेन्टै नेपालमा त्यही चिज 300 आइसीको 500 रुपियाँ जोड्दा पनि नेपालमा 800 रुपियाँ छ। 300 रुपियाँको डिफ्रेन्स। अनि उद्योगले के गरिरहेछ भन्ने कुरा त हेर्ने निकायले हेरिदिनु पर्यो भन्ने हाम्रो चाहना हो।
अब अहिले न कुनै ब्याङ्कको ब्याज बढेको छ, न कुनै किसिमको त्यस्तो कुनै ढुवानीको खर्चहरू बढेको छ, केही नबढेको पनि उनीहरूको आफ्नो चाहिँ अब सिजन आयो, अब मालहरू बिक्ने बेला भयो, उनीहरूको आफ्नो व्यक्तिगत फाइदाको लागि सिन्डिकेटले गर्दा बढेको।
व्यवसायीले भने सिमेन्ट उद्योग घाटामै सञ्चालन भइरहेको र विद्युत प्राधिकरणले लोडसेडिङ गरेका कारण मूल्य बढाउनु परेको तर्क गरेका छन्।
सबैले आफ्नो आफ्नो उत्पादन पनि कम भयो। एउटा बिजुलीको लोड सेडिङले उत्पादन कम गयो भने त अब अलिकता मूल्य लिएर बेचौँ, घाटामा गएको उद्योगलाई अलग दाम कममा ल्याउन कोसिस गरेको छ व्यापारीहरूले।
सिमेन्टको मूल्य वृद्धिले सर्वसाधारणलाई मात्र होइन, विकास निर्माणको काम समेत प्रभावित हुने भएको छ। सिमेन्ट उद्योगले मिटर ब्याज शैलीमा मूल्य बढाएको भन्दै व्यवसायीले सिमेन्ट उद्योगमाथि कालोबजारी ऐन अन्तर्गत कारवाही गर्नुपर्ने माग गरेका छन्।
70देखि 80% र कुनै कुनै फ्याक्ट्रीले चाहिँ 100% नै वृद्धि गरेको छ, जुन चाहिँ धेरै नै अस्वाभाविक हो, होइन। अब यही चिज चाहिँ तपाईँको 2 वर्षमा भएको भए, 1 वर्षमा भएको भए सामान्य हुन्थ्यो। ब्याज लिँदाखेरि 10% लिँदा सामान्य हुन्छ नि, तर महिनामा 10% लियो भने के हुन्छ भन्दा मिटर ब्याज हुन्छ नि त, होइन। त्यो त मिटर ब्याज भयो भने के हुन्छ भन्दा कानुनै फरक हुन्छ। त्यस्तै यो कानुनै फरक हुने काम भएको छ कि।
प्रतिबोरा ओपिसीको 700 र पिपिसीको 600 रुपैयाँभन्दा मूल्य नबढाउने पुस पहिलो साताको सहमति उद्योगीले कार्यान्वयन नगरेपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले नेपाल सिमेन्ट उत्पादक सङ्घलाई पुस 22 गते पत्र लेख्दै ब्रान्ड, लागत अनुमान, उद्योगको गेटको मूल्य, अधिकतम खुद्रा मूल्यको विवरण 3 दिनभित्र उपलब्ध गराउन भनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
भारतको उत्तर प्रदेश स्थित प्रयागराजमा भोलिदेखि महाकुम्भ मेला सुरु हुँदैछ। प्रयागराजमा तीन नदीहरू गंगा, यमुना र अदृश्य पौराणिक नदी सरस्वतीको सङ्गम रहेको मानिन्छ। यो त्रिवेणी सङ्गममा स्नान गर्नाले पापको प्रायश्चित भई पुण्य प्राप्ति हुने र मृत्युपछि मोक्ष हुने धार्मिक मान्यता रहिआएको छ। कुम्भ मेला हिन्दू संस्कृति, अध्यात्म र आस्थाको प्रतीक मानिन्छ भने हरेक 12 वर्षमा महाकुम्भको आयोजना हुने गर्दछ। 13 जनवरी अर्थात् भोलिदेखि सुरु हुने महाकुम्भ 6 साता अर्थात् 26 फेब्रुअरीसम्म चल्नेछ। सङ्गममा स्नान गर्न यो 6 साताको अवधिमा 40 करोड भन्दा बढी मानिस प्रयागराज पुग्ने अनुमान गरिएको छ। महाकुम्भ मेलामा ठूलो संख्यामा साधु सन्त तथा सिद्ध पुरुषहरूको उपस्थिति हुने गर्दछ। पौराणिक कथा अनुसार समुद्र मन्थनपछि निस्किएको अमृतको घडा आफ्नो कब्जामा लिन देवता र राक्षसबीच 12 दिनसम्म युद्ध चलेको थियो भने सो युद्धका क्रममा प्रयागराज, हरिद्वार, उज्जैन र नासिक सहरमा अमृतका 4 थोपा खसेको थियो। सोही मान्यता अनुसार पालै पालो गरी प्रत्येक 3-3 वर्षमा यी सहरमा कुम्भ मेला आयोजना गर्ने गरिन्छ। त्यसमध्ये प्रत्येक 12 वर्षमा पर्ने कुम्भ मेलालाई महाकुम्भ मेला भन्ने गरिन्छ। नदीको तटीय क्षेत्रमा रहेको 4000 हेक्टर खुला भूमिलाई एक अस्थायी सहरका रूपमा परिणत गरिएको, 1,50,000 टेन्ट स्थापना गरिएको र ती टेन्टमा 3 लाख भान्सा कोठा, 1,45,000 बाथरुम र 79वटा पार्किङ लट स्थापना गरिएको रोइटर्सले जनाएको छ। कुम्भ मेला भर्न आउने श्रद्धालुहरूको आवागमन सहज बनाउन भारतीय रेलवेले 98वटा विशेष रेल सेवा थप गरेको जनाइएको छ। यसैगरी सुरक्षा व्यवस्थाका लागि 40,000 प्रहरी परिचालन गरिनुका साथै कृत्रिम बौद्धिकता AI को प्रयोग गर्दै 24 घण्टा निगरानीको व्यवस्था गरिएको जनाइएको छ। यस्तै आपतकालीन स्वास्थ्य सेवाका लागि जल, थल र हवाई एम्बुलेन्सको व्यवस्था गरिएको पनि बताइएको छ। महाकुम्भ आयोजनाका लागि राज्य सरकारले 64 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको छ। कुम्भ मेला भर्न एप्पलका सहसंस्थापक तथा दिवंगत अर्बपति अमेरिकी व्यवसायी स्टिभ जब्सकी पत्नी लौरेन पावेल जब्स पनि भारत आइपुग्नु भएको छ।
अमेरिकाको लस एन्जलसमा भएको भीषण आगलागीमा मृत्यु हुनेको संख्या 16 पुगेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार इटन र प्यालिसेड्समा भएको आगलागीबाट मृत्यु हुनेको संख्या 16 पुगेको हो। लस एन्जलस काउन्टी मेडिकल परीक्षकका अनुसार प्यालिसेड्समा 5 जनाको र इटोनमा 11 जनाको मृत्यु भएको देखिन्छ। अमेरिकामा अहिलेसम्म 45,000 एकड क्षेत्रफलमा आगलागी भइसकेको छ भने 30,000 एकड पूर्ण रूपमा ध्वस्त भएको छ। साथै सो आगलागीमा परी करिब 12,000 घरमा क्षति पुगेको छ। जसअनुसार हलिउडका ठूला सेलिब्रिटीका पनि अरबौं मूल्यका घर ध्वस्त भएको खबर प्राप्त भइरहेका छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। लिग चरणमा शीर्ष स्थानको नेपाल पुलिस क्लबले जय ट्रफी मेन्स एलिट कपको उपाधिका लागि विभागीय प्रतिद्वन्द्वी त्रिभुवन आर्मी क्लबसँग प्रतिस्पर्धा गर्ने भएको छ। आज भएको दुई खेलमा जित दर्ता गरेर आर्मी र पुलिसले फाइनलमा स्थान बनाएका हुन्। जनकपुरमा भएको खेलमा बागमती प्रदेश 5 विकेटले पराजित भयो भने वीरगञ्जमा सम्पन्न खेलमा आर्मीले मधेस प्रदेशलाई 8 विकेटले हराएको हो। राम जानकी बहुउद्देश्य रङ्गशालामा पुलिस र बागमती बीच भएको खेलमा श्रवण यादवले ह्याट्रिक विकेट लिए। जय ट्रफीको यो पहिलो ह्याट्रिक विकेट रह्यो। त्यसैगरी पहिलो पारीमा 79, दोस्रो पारीमा 56 रन बनाएर Amrit Shrestha player of the match बने। पुलिसले पहिलो दिन टस जितेर फिल्डिङ रोजेको थियो। पहिले ब्याटिङ गरेको बागमती 33 ओभर 2 बलमा 112 रन बनाएर अल आउट भयो। पुलिसका ललितले 4 र श्रवणले 3 विकेट लिँदा बागमतीका इशान पाण्डे बाहेक सबैले बिर्सन लायक प्रदर्शन गरे। आफ्नो पहिलो पारीमा अमृतको 79 र अर्जुन साउदको 77 रन सहयोगमा पुलिसले 215 रन बनाएको थियो। बलिङमा सन्दीप लामिछानेले 4 विकेट लिएका थिए। पहिलो इनिङमा 103 रनले पछि परेको बागमतीले दोस्रो इनिङमा 218 रन बनाएको थियो। यसपल्ट बागमतीका रित गौतम र शुभ कंसाकरले 109 रनको साझेदारी गरेका थिए। कंसाकरले 70 रनको सहयोगमा बागमतीले उत्कृष्ट पारी खेलेको हो। आज भएको अन्तिम पारीमा पुलिसले 116 रनको लक्ष्य 23 ओभरमा 5 विकेट गुमाएर पुरा गर्यो। पुलिसका लागि कुशल भुर्तेलले 32 रन बनाए भने अमृतले 56 रनको अर्धशतकीय योगदान गरे। अर्जुन साउदले अभिजित 20 रन बनाएर पुलिसलाई जितसम्म पुर्याएका हुन्। बागमतीका सन्दीपले 2, नन्दन यादव, प्रतीश जीसी र सूर्य तामाङले एक एक विकेट लिए पनि जितका लागि पर्याप्त भएन। आजको जितसँगै पुलिसले 3 खेलबाट 66 अङ्क बनाएको छ। ऊ तालिकाको शीर्ष स्थानमा रहेर फाइनल पुगेको हो। पुलिस र आर्मीबीच भएको प्रतियोगिताको पहिलो खेल भने ड्र भएको थियो। साहब आलमले 2 इनिङमा गरी 9 विकेट लिएको खेलमा आर्मीले मधेस प्रदेशलाई 8 विकेटले हराएको छ। जय ट्रफीको फाइनल पुग्ने क्रममा आर्मीले शानदार प्रदर्शन गर्यो। लिग चरणमा आर्मी 55 अङ्कका साथ दोस्रो स्थानमा रह्यो। पहिलो दिन 3 बल बाँकी रहँदा 9 विकेट गुमाएको अवस्थामा 225 रन बनाएर आर्मीले इनिङ समाप्तिको घोषणा गरेको थियो। मधेसले टस जितेर पहिला फिल्डिङ गरेपछि ब्याटिङमा आएको आर्मीका बसिर अहमदले 67 रन जोडेका थिए भने भीम सार्कीले 52 रनको अर्धशतकीय योगदान गरे। मधेसका रञ्जित कुमारले 16 ओभर 3 बल बलिङ गरेर 5 विकेट लिए। ब्याटिङमा पनि कमजोर देखिएको मधेसका हरिशङ्कर शाहले सर्वाधिक 31 रन बनाए। बाँकी खेलाडीबाट पनि राम्रो प्रदर्शन हुन नसक्दा मधेसले 35 ओभर 5 बलमा अल आउट भएर 102 रन मात्रै बनाउन सक्यो। मधेसलाई सस्तैमा रोक्न साहबले 16 ओभरमा 5 मेडन राख्दै 6 विकेट लिएका थिए। बसिर अहमदले 10 ओभरमा 18 रन मात्रै खर्च गरेर 1 विकेट लिए। 123 रनको अग्रता बनाएको आर्मीले मधेसलाई फलो अन दिएको थियो। फलो अनमा मयन यादवले 49 रन बनाए पनि मधेसले 64 ओभर 1 बलमा 150 रन मात्रै बनाउन सक्यो। आर्मीका बसिर साहब र आकाश चन्दले क्रमशः 4, 3 र 2 विकेट लिएपछि मधेस कमजोर बनेको हो। आफ्नो अन्तिम पारीमा आर्मीले 28 रनको लक्ष्य 2 विकेट गुमाएर पुरा गर्यो। यस क्रममा त्रितराज दासले 13 रन जोडे। अब फाइनल खेल वीरगञ्जमा मंगलबार सुरु हुनेछ। फाइनल खेल 3 दिनको हुनेछ। लिग चरणमा मधेसले 31 अङ्क र बागमतीले 41.5 अङ्क जोडेका थिए। आइसिसी अन्डर 19 महिला विश्वकपमा डेब्यू गर्ने नेपाली टिम मलेसिया पुगिसकेको छ। अन्तर्राष्ट्रिय रूपमा आफ्नो उपस्थिति अर्थपूर्ण बनाउन नेपाली खेलाडीले कडा मेहनत गरे। विश्वकपमा नेपालको प्रतिनिधित्व गर्ने 15 खेलाडी को को हुन् त? 10 खेलाडीबारे तपाईले थाहा पाइसक्नु भएको छ। आज बाँकी 5 खेलाडीबारे चर्चा गर्दैछौँ।
सावित्री धामी अन्डर 19 टिमकी ओपनर ब्याटर हुन्।
उनले सुदूरपश्चिम प्रदेशको सिनियर महिला टिमबाट पनि मुख्य खेलाडीका रूपमा खेल्दै आएकी छिन्। आगामी माघ 5 गतेदेखि सुरु हुने विश्वकपमा नेपालले पहिलो लक्ष्य सुपर सिक्ससम्म पुग्ने राखेको छ। यो लक्ष्य पूरा गर्न सावित्रीको प्रदर्शन महत्त्वपूर्ण हुनेछ। 5 वर्ष अघिबाट क्रिकेट खेल्न सुरु गरेकी सावित्रीले विश्वकप एसिया छनौटमा 6 इनिङ्समा 70 रन बनाएकी थिइन्। पहिलोपटक विश्वकप खेल्ने नेपाली टिमको सदस्य हुन पाउँदा उत्साहित छिन् उनी।
पहिलोपटक वर्ल्ड कप खेल्न जाँदैछौँ, एकदम एक्साइटमेन्ट छौँ। धेरै वर्षपछि आएर यहाँसम्म पुगेछौँ अनि एकदम राम्रो टिमको तयारी चाहिँ राम्रो भयो। Thank you अहिलेसम्म सपोर्ट गर्नु भएन, योभन्दा अझै यो वर्ल्ड कपमा सपोर्ट गर्नुहोला।
साना प्रवीण सावित्रीकी ओपनिङ पार्टनर हुन्। नेपालले पहिलो पटक विश्वकपमा स्थान बनाउँदा सानाको भूमिका महत्त्वपूर्ण रह्यो। उनले छनौट खेलमा 6 इनिङ्समा कुल 143 रन जोडेकी थिइन्, जसमा थाइल्यान्ड विरुद्धको 53 रन पनि समावेश छ। युएईसँगको फाइनलमा सानाले विजयी चौका प्रहार गरेपछि नेपालले विश्वकपमा छनौट हुँदै इतिहास रचेको थियो। साना 35 रनमा अभिजित रहेकी थिइन्। वीरगञ्जबाट क्रिकेट करियर सुरु गरेकी साना विश्वकपमा नेपालले राम्रो प्रदर्शन गर्नेमा विश्वस्त छिन्।
र पहिलोचोटि विश्वकप खेल्न गइरहेछौँ, धेरै नै एक्साइटेड छौँ। ट्रेनिङमा हामी फिल्डिङ, फिटनेस र रनिङ बिट्विन the विकेटहरूमा वर्क गरेका छौँ। अपोनेन्ट टिम राम्रै छ, हामी पनि फाइट गर्नको लागि तयारी गरेका छौँ।
नेपाली टिमको ब्याटिङ जिम्मेवारी सम्हाल्ने अर्को खेलाडी हुन् तृषना विश्वकर्मा। ब्याटिङ अलराउन्डर तृषनाले आफ्नो क्रिकेट करियर भैरहवाबाट सुरु गरेकी हुन्। टिममा उनको भूमिका फिनिसरको छ। आवश्यकता अनुसार तृषनाले बल पनि फाल्छिन्।
वर्ल्ड कप खेल्न पाउँदा चाहिँ धेरै नै खुसी लागेको छ र हामी सबै टिम एकदम वर्ल्ड कप खेल्नलाई एक्साइटेड छौँ। यति छिटै वर्ल्ड कप खेल्छु जस्तो चाहिँ लागेको थिएन, खेल्न पाछु, खुसी छु।
सिमाना केसी बलिङ अलराउन्डरका रूपमा टिममा छिन्। सिमानाले विश्वकप छनौटमा 5 खेल खेलेकी थिइन्। प्रभावकारी प्रदर्शन गरेकी उनले कुल 7 विकेट हात पारिन्। फाइनलमा उनले युएई विरुद्ध महत्त्वपूर्ण 2 विकेट लिएकी थिइन्। सिमानाले स्याङ्जामा क्रिकेट सिकेकी हुन्।
एकदमै राम्रो लागिरहेको छ। पहिला सबै वर्ल्ड कप खेलेको हेरिरहेको थियौँ, अहिले चाहिँ आफै गएर खेल्दाखेरि खेल्न पाउँदा चाहिँ धेरै नै एक्साइटेड, नर्भस फिल भइरहेछ। एकदम राम्रो तयारी छ। हामीले एसिया क्वालिफायर्स खेल्यौँ, एसिया कप खेल्यौँ, त्यसबाट अझै धेरै एक्सपिरियन्स भयो, अझै धेरै राम्रो प्र्याक्टिस हामीले गरिरहेको छौँ। अब फिल्डिङदेखि ब्याटिङ, बलिङ सबैमा चाहिँ राम्रो प्र्याक्टिस भइरहेछ।
टिमको पहिलो रोजाइकी विकेट किपर हुन् एलिसा यादव। कलैया हुँदै उनको यात्रा विश्वकपसम्म पुगेको छ। ब्याटिङमा मिडल ओभर सम्हाल्ने जिम्मा उनलाई छ। विश्वकपको तयारीबारे के भन्छन् एलिसा?
वर्ल्ड कप खेल्न जाँदा चाहिँ मलाई साह्रै नै खुसी भइरहेछ, किनकि हाम्रो यो नेपालको हिस्टोरीमा यो हाम्रो फर्स्ट टाइम होइन, अनि एकदम एक्साइटेड फिल भइरहेछ। अलि नर्भसनेस नि हुन्छ, तर अब हामीले राम्रो गर्छौँ भन्ने आशा छ। अनि त्यतिको हामीले तयारी पनि गरिरहेछौँ, त्यतिको मेहनत पनि गरिरहेछौँ। सो होप राम्रै हुन्छ। यति छिटो वर्ल्ड कप खेल्छु भनेर चाहिँ लागेको थिएन, तर वर्ल्ड कप खेल्ने चाहिँ एउटा सपना थियो, त्यो पुरा हुन गइरहेको छ। हजुर, टिभीमा हेर्दाखेरि एकदम आफू त्यहाँ भएर खेलौँ जस्तो हुन्थ्यो, अनि अब चाहिँ वर्ल्ड कप खेल्न पाउँछौँ, आशा धेरै नै खुसी छु म।
समूह डीमा रहेको नेपालले बङ्गलादेश, अस्ट्रेलिया र स्कटल्यान्डसँग खेल्नेछ। विश्वकप अघि नेपालले सोमबार वेस्ट इन्डिज र बुधबार अमेरिकासँग वार्मअप म्याच खेल्ने तालिका छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सबिना कार्की, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।